हाँस्य टेली चलचित्र मेरी बासैको पर्दाबाट करिब 8 वर्षअघि एकाएक गायब भए धुर्मुस सुन्तली। दर्शकहरूले यो जोडीलाई पर्दामा खोजिरहे, तर उनीहरू पर्दामा दर्शक हँसाउन छाडेर समाजमा खुसी बाँड्न निस्किएका थिए। 72 सालको भूकम्पपछि उनीहरू पर्दाबाट बाहिर निस्किएर मैदानमा पुगे। काँचको पर्दामा आफूलाई समाजको उच्छृङ्खल पात्रका रूपमा प्रस्तुत गरिरहेका उनी मैदानमा उदार भएर प्रस्तुत भए। कहिले भूकम्पले ढलेका बस्तीलाई उठाइरहेको भेटिए, कहीँ प्रकोप पीडितहरूलाई राहत बाँडिरहेको देखिए, कतै कहिले बाढी पीडितहरूको आँसु पुछिरहेको फेला परे। उनलाई त्यसका लागि हौस्याउने चाहिँ उनले कलाकारिताबाट कमाएका प्रशंसक नै थिए। धुर्मुस सुन्तली अघि बढिरहँदा आर्थिक मनोवैज्ञानिक सहयोग गर्ने देशभित्र र बाहिरका हजारौं नेपाली तत्पर भए। यही क्रममा नेपालले क्रिकेटमा एक दिवसीय मान्यता प्राप्त गर्यो। सीमित स्रोत र साधनका बावजुद पनि राम्रो प्रदर्शन गरेका खेलाडीको प्रशंसा भयो। खेलाडी र खेलप्रेमीले नेपालमा गतिलो रङ्गशाला नभएको गुनासो गरे। भूकम्प र बाढी पीडित बस्ती पुनर्निर्माणबाट हौसिएका धुर्मुस सुन्तलीले अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला निर्माणमा सरकारलाई सघाउने सोच बनाए। देशमै राम्रो रङ्गशाला बनाउने अभियानको नेतृत्व गर्न आफूहरू तयार रहेको विचार मात्रै उनीहरूले के बाँडेका थिए, सहयोगको हात बढाउन चाहनेको लाइन लाग्न थाल्यो। कति मन्त्री मुख्यमन्त्री त आफ्नै निर्वाचन क्षेत्रमा बनाइदिनका लागि अनुरोध गर्न निजी निवाससम्म झन्डा हल्लाउँदै पुगे। देश विदेशबाट आर्थिक र भौतिक सहयोगका लागि फोन आउन थाल्यो। सरकारको तालुकदार मन्त्रालय र मन्त्री सकारात्मक देखिए र एक दिन घोषणा गरिदिए, अब हामी अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण गर्छौँ। धुर्मुस सुन्तलीले त्यसअघि दुईटा कुरा प्रमाणित गरेका थिए। पहिलो, श्रमदानको अभियानमा जोडिन चाहने नेपालीहरूको सङ्ख्या उल्लेख्य छ। दोस्रो, स्वतन्त्र रूपमा पनि सरकारका कामलाई सघाउन सकिन्छ। आम समर्थन यस्तो थियो कि उनीहरूको बोलीले चुनावमा कुनै नेताको हारजित हुन सक्थ्यो। त्यसकारण उनको अभियानमा आफू पनि समाहित रहेको देखाउन चाहनेको लर्कै ठुलो लाग्यो। सुरुमा त्यही लर्कोमा रहेको कतिको अनुहार अहिले प्रतिनिधि सभामा समेत देखिन्छ, जसका लागि धुर्मुससँगै ताती लागेर सिंहदरबारभित्र जाने ती अनुहारहरू समयले अपजस दिन खोज्दा तर्केर हेर्छन्। सिंहदरबारमै उनीहरू भेटिँदा बोल्न समेत नखोजेका अनुभूति धुर्मुस अहिले सुनाइहाल्न तयार छैनन्। उनले रङ्गशाला बनाउन थाल्दा माहौल सकारात्मक थियो। भूकम्पले जीवन यस्तै हो, सकेको सहयोग गर्नुपर्छ भन्ने मनोभाव आम नेपालीमा थियो। देशको अर्थतन्त्र सकारात्मक दिशामा गइरहेको थियो। रङ्गशाला बीचमा पुग्दा कोरोना आयो। आमजनले भूकम्प बिर्सिए, आर्थिक सूचकहरू ओह्रालोतर्फ झर्न थाले। त्यसपछि सहयोगका लागि वचन दिएकाहरू भटाभट पछि हट्न थाले। त्यसबेलाको जस्तो समय नरहेको भन्दै दाताहरू टकटकिन थालेपछि निर्माण सामग्री र निर्माणमा सक्रिय मजदुरहरूको बक्यौता बढ्न थाल्यो। धुर्मुस सुन्तलीको हाई हाई हुँदा साखै पल्टिने ठूला अनुहार गायब भए। सकेको धुर्मुस सुन्तली फाउन्डेसनले गर्ने र नसक्दा राज्य छँदैछ भन्दै साक्षी बस्नेहरू किनारा लागे। त्यसअघि जुन भिडले धुर्मुस सुन्तलीलाई भगवान मानेको थियो, त्यही भिडले खलनायक पनि बनाइदियो। एकाएक धुर्मुस सुन्तलीको ओठबाट हाँसो गायब भयो, दिमागबाट व्यङ्ग्य हरायो। अरूलाई हँसाउने उपायका लागि सक्रिय उनीहरूकै जीवनमा हाँसोको खाँचो पर्न थाल्यो। रङ्गशाला निर्माणकै दौरान अनुहारबाट उडेका खुसीका रङ फर्काउन अहिले पनि उनीहरू सङ्घर्षरत छन्। सायद परिस्थिति प्रतिकूल हुनुमा धुर्मुसको महत्वाकांक्षा पनि कारक होला। सँगै राज्य र निकटतमहरूको निरन्तर असहयोग र व्यवस्थाले उनीहरूलाई गलायो। 2 वर्षअघि 35% काम सम्पन्न गरिएको रङ्गशाला निर्माणबाट उनीहरूले हात झिके र राज्यलाई सुम्पिए। तर राज्य दाहिना नहुँदा उनीहरूले कतिसम्म पीडा भोग्नु पर्यो त्यसको चर्चा उनी अहिले नगर्ने भन्छन्। निकै समयपछि अघिल्लो साता उनको वेब फिल्म म त मर्छु कि क्या हो आएको छ। युट्युबमा दर्शकले राम्रै हेरिदिएका छन्, त्यही दर्शकले प्रतिक्रिया दिएका छन्। ती प्रतिक्रियाबाट धुर्मुस सुन्तलीलाई कस्तो अनुभूत भइरहेको छ? सीताराम कट्टेलाई यति प्रश्न सोध्नै पर्ने थियो। उनले सुरुमा छोटो उत्तर दिए, बीचमा सामाजिक कर्ममा हुँदा दर्शकलाई निराश बनाएका रहेछौँ, हामीबाट खोजिएको त कलाकारितै रहेछ। अघिल्लो साता धुर्मुस सुन्तलीको वेब फिल्म म त मर्छु कि क्या हो युट्युब च्यानल मार्फत सार्वजनिक भयो। 2 घण्टा 4 मिनटको फिल्मलाई हालसम्म 23 लाखभन्दा बढी हेरिसकिएको छ। उनीहरूले यो फिल्म कोरोनाको अवधिमा बनाएका थिए।
सुरुमा 3 भागको सिरियलको परिकल्पना गरेका थियौँ। सिरियलकै हिसाबमा खिचिएको पनि हो। त्यति बेला हलहरू बन्द थिए। ओटिटीमा राख्न 2 घन्टा जतिको फिल्म बनाऊ भन्ने सुझाव आयो अनि यसलाई फिल्मको हिसाबमा रूपान्तरण गरियो, धुर्मुस भन्छन्। युट्युबको कमेन्टमा हेर्ने हो भने कमब्याक भएको सीताराम र कुञ्जना घिमिरेको धुर्मुस सुन्तली अवतारले निकै माया बटुलिरहेको छ। धुर्मुस सुन्तली अब पहिलेकै पेसामा फर्किनुपर्छ ल, हामी उही पहिलाको धुर्मुस सुन्तली हेर्न चाहन्छौँ। दर्शकका थुप्रै कमेन्ट प्रेम र सद्भाव सहितका छन्। यो देखेर धुर्मुसलाई लागेको छ अब त फर्किनुपर्छ, तर फर्किनु अघि थाप्लोमा बोकेको गह्रौँ भारी उनी बिसाउन चाहन्छन्। चितवन स्थित निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट मैदानलाई भरतपुर महानगरपालिकाले पूर्ण स्वामित्वमा लिइसकेपछि उनी मुक्त हुन्छन्। नत्र त हँसाइरहने धुर्मुसलाई हाँस्नु अघि पनि पटक पटक सोच्नुपर्छ। पुरानो बानेश्वर स्थित धुर्मुस सुन्तली फाउन्डेसनमा हामी धुर्मुसलाई भेट्न पुगेका थियौँ। भेटमा उनले एउटा खुलासा सुटुक्क गरे। म किताब पनि लेखिरहेको छु। सामाजिक काम गर्दा पाइला पाइलामा भोगेका छेडहरू छन्, त्यो जनतालाई भन्नै पर्छ। कोठाको सन्नाटाबीच धुर्मुस एउटा उदास हाँसो हाँसिरहेका थिए। पछिल्ला गाली धम्की र अपमानले थिचिएका धुर्मुसको अर्घानिक हाँसो कतै गुम थियो। बीचमा त हामीलाई भगवान पनि भन्थे, तर भगवान बन्छु भनेर लागेको होइन। मान्छे चिच्याइरहेको बेला, पानी पानी भनिरहेको बेला पानी दिँदा उसको आत्मामा कति सन्तुष्टि मिल्छ। हामीले त्यही ठान्यौँ। सामाजिक कर्ममा होमिनुको पृष्ठभूमि उनी सम्झिरहेका थिए। हामी देश सम्झेर लाग्यौँ। विश्वभरि बेग्लै पहिचान बनाएका खेलाडीका लागि देशमा खेल्ने ठाउँै थिएन। राज्यले नगरेपछि जनताको बीचबाट एउटा जनता न त्यसको नेतृत्व गर्न अघि बढेको थियो। उनी प्रसङ्ग जोड्दै जान्छन्। रङ्गशाला निर्माणबाट हात झिक्ने अवस्था कसरी आयो? हिजो लाखौँ सहयोग गर्छु भन्नेहरूले हौस्याउनु भयो। काम थालेपछि हौस्याउनेहरू नै पछि हट्नुभयो। गर्न बाँकी कुनै प्रयत्न राखिएन। थाकियो, गलियो। धुर्मुस थकित सुनिन्छन्। बिस्तारै धुर्मुसको समय ठिक उल्टो चल्न थाल्यो। हिजो मन्त्रालय जाँदा म मात्र हुन्नथेँ। अपनत्व लिनेहरूको भिड हुन्थ्यो। साथ दिन्छु भन्नेहरूको कमी थिएन। अहिले म मन्त्रालयको ढोका एक्लै ढोकिरहन्छु, धुर्मुस सुनाउँछन्। हिजो सुदूर पूर्वबाट काठमाडौँमा सङ्घर्ष गर्न उक्लिएको सीतारामसँग अभाव थियो होला, तर त्यही अभावमा सहरमा टोलटोल पुगेर सामान बेच्दै गर्दाको जिन्दगी प्यारो थियो। कलाकारिताबाट लोकप्रियता हासिल भयो। कलाकारिताकै क्रममा रिलमा लोकप्रिय जोडी रियल लाइफमा पनि दाम्पत्य जीवनमा बाँधियो। हामी सँगै अगाडि बढ्यौँ। विदेशका कार्यक्रममा पनि श्रीमान श्रीमती आउँछौँ भन्नु पर्दैन थियो। धुर्मुस सुन्तली ल्याउने भन्थे। जति आय आर्जन गर्थ्यौँ बाँड्नु पर्दैन थियो। घर, गाडी, ब्याङ्क ब्यालेन्स सबै थियो, धुर्मुस सम्झन्छन्। तर आत्मसन्तुष्टि बेग्लै कुरा हो। उनीहरूलाई लाग्यो खुसी बाँड्न पो यो धरतीमा जन्मिएको, हामी बाँड्न निस्कनुपर्छ। यसरी खुसी बाँड्न हिँडेका हामी आफै मुस्कुराउन बिर्सिसकेका रहेछौँ, धुर्मुस निरस लफजमा भन्छन्। कतिपयले भन्छन् रङ्गशाला निर्माणको क्रममा धुर्मुस सुन्तलीले पैसा हिनामिना गरे, जनतालाई घात गरे। तर अनेकन आरोप सही रहेका धुर्मुस हामीलाई रङ्गशाला निर्माणको गणित देखाउँदै भन्छन्, मलाई कसैले मेसिन ल्याएर चिरफार गर्यो भने पनि त्यहाँभित्र इमान्दारिता भेटिन्छ होला। त्यही क्रममा उनले टेबलमा पछारिएका प्रमाणित हिसाब रिपोर्ट हामीतिर सारे। रङ्गशाला निर्माणको हिसाब ठिकठाक राख्ने प्रयत्न गरेका उनको जीवनको बही खाता भने गडबड देखिन्छ। भेटका लागि हाम्रै कार्यालय बोलाएका थियौँ। आफूसँग सवारी नभएको भन्दै आफ्नैमा बोलाए। कलाकार मात्रै हुँदा धुर्मुससँग गाडी थियो, तर आज म पठाउ चढेर हिँड्छु, तर यो कुरा भन्नुको के अर्थ? धुर्मुस अफ the record हामीलाई सुनाउँछन्। हिजो धुर्मुसको मोबाइलमा दिनमा सयौँ फोनका घन्टी बज्थे। उनलाई बोल्न र उठाउन भ्याइ नभई हुन्थ्यो। तपाईँहरू यतिन्जेल बस्दा एकपटक फोन आयो त कहाँ गए त्यत्रा फोनहरू, धुर्मुस भन्छन्। हामीलाई भनिरहँदा उनी मनन पनि गर्दा हुन्। बलेको आगो पो सबैले ताप्छन्। हिजो मेरी बास्यमा धुर्मुस पात्रले इतरिँदै बोल्ने जनप्रिय थेगो थियो, म त मर्छु कि क्या। त्यहाँ धेरै खुसी हुँदा उनले ठट्यौली भावमा प्रयोग गर्दै यो थैगो। हाँसखेलका लागि बोलिएको यही वाक्यले धुर्मुसलाई आफ्नै जीवनमा पटक पटक झस्कायो। अत्यधिक तनावले थिचेको बेला कता कता जीवन विरुद्धको सोच पनि पलाउँथ्यो धुर्मुसमा, तर मनभित्रको जिजीविषाले जितिरह्यो। पछिल्ला केही वर्ष त उनलाई सबै कुरा सपना जस्तो लागे, शून्य जस्तो, मान्छे नचिनिएला जस्तो, कोही पनि छैन जस्तो, सबै गुम्यो जस्तो। बोल्दा बोल्दै थरथर काँप्थे, हिँड्दा हिँड्दै उकुस मुकुस भएर पसिना आउँथ्यो, राति बिउजियो भने सुत्न सकिँदैन थियो। उनी चरम पीडाले गाजेको छेड सम्झन्छन्।
त्यतिबेला धुर्मुसलाई घरकै सदस्य पनि टाढाको जस्तो लाग्थ्यो। कोही नबोलिदिए हुन्थ्यो झैँ लाग्थ्यो। एक्लै बसिरहँ जस्तो लाग्थ्यो। यसरी कति दिन बिताउने? एक दिन सोचे, अमूल्य जीवन एउटा चिजबाट ठेस खायो भन्दैमा गुमाउनु चाहिँ हुँदैन। फेरि अर्को चिजबाट पनि अगाडि बढ्न सकिन्छ। आफूभित्रको सत्यलाई छामे, त्यो डगमगाएको थिएन। हामीले बिगारेका होइनौँ भन्ने कुराले आँट बढायो। हरेक मान्छेको जीवनमा खराब समय आउँछ, त्यो समय पनि एक दिन बितेर जान्छ सोच्यौँ, उनी सुनाउँछन्। श्रीमान श्रीमती नै त्यो पीडाबाट गुज्रदाको भयानक छेड उनी कोट्याइरहन पनि चाहँदैनन्। कुञ्चनाले श्रीमानले गरेको आँटलाई साथ दिएकी हुन्। त्यसरी साथ दिँदा बालक छोरीलाई भेट्न नपाउँदाको पीडा छ। राम्रो काम गर्न खोज्दा खोज्दै खानु परेको गाली र सहनु परेको टर्चर सानो थिएन, उनी भावुक मुद्रामा भन्छन्। यी 8 वर्षमा धुर्मुसले के के सिके? उनकै भाषामा भन्दा यी वर्ष उनका लागि जीवनका विश्वविद्यालयमा बिताएका जस्ता लागे। समाज के रहेछ, मानिसका आवश्यकता के रहेछन्, कहाँ कहाँ कसरी देश बनाउन सकिने रहेछ, नियाल्ने अवसर प्राप्त भयो, उनी सुनाउँछन्। कतै कतै उनले टिप्पणी सुन्छन्, कलाकारले खुरुक्क कलाकारिता गर्ने हो, देश बनाउने जिम्मा लिने होइन। उनी यो भनाइसँग असहमत छन्। बितेका वर्षबाट उनले सिकेका छन्, देश सबैले बनाउने हो, जानेको सकेको कुरा सबैले गर्नुपर्छ। जीवनमा यात्राहरू विभिन्न हुन्छन्, तर मानवताको यात्रा सबैभन्दा महत्त्वपूर्ण रहेको कुरा उनले यिनै वर्षहरूमा सिके। कलाकारितामै 8 वर्ष व्यतीत गरेको भए के हुन्थ्यो होला? प्रश्नले धुर्मुस केही सोचमग्न बन्छन्। मान्छेको जीवनमा लेखान्त हुन्छ, मलाई त्यही गर्न लेखेको थियो। निरन्तर लागेको भए हिजोको दिनको भन्दा बेग्लै पहिचान बनाइन्थ्यो होला, फरक सिर्जना पस्किन्थ्यो होला, उनी भाग्यलाई हवाला दिँदै भन्छन्। तर यो अवधिमा यही गर्नु भनेर भगवानले खटाएकै त होला। विगतका वर्ष सामाजिक काममा हेर्दा धुर्मुस निरन्तरको कलाकारिताबाट ओझेल नै थिए। यसरी ओझेल पर्दा सिर्जनामा तलमाथि त पर्थ्यो नै, त्योभन्दा पनि ठुलो भारी बोक्दा कम सृजनशील भएको उनको स्वीकारोक्ति छ। घर बनाउँदा त कति गाह्रो हुन्छ, देशको सिङ्गो रङ्गशाला बनाउँदा, सिङ्गो बस्ती बनाउँदा कस्तो होला? सबै चिजको भारी बोक्दा म कलाकार धुर्मुस हुँ भन्ने बिर्से, म मजदुर हुँ, मजदुरले जस्तो श्रम गर्नुपर्छ भन्ने मात्र ठाने, उनी भन्छन्। अब धुर्मुसलाई उनकै शब्दमा भन्दा कम सृजनशील हुन छुट छैन। वेब फिल्मलाई दर्शकले दिएको प्रतिक्रियाले नै लागिसकेको छ, अब यसको दोस्रो भाग बनाउने हो। वेब फिल्मलाई समीक्षात्मक दृष्टिकोणबाट हेर्दा गर्नुपर्ने प्रश्न पनि छन्। धुर्मुसकै ह्याङ कहिलेसम्म बोक्ने? चरित्रमा विविधता खोइ? हिजोको मेरी बासैको निरन्तरता किन? आलोचकीय दृष्टिकोणलाई स्वागत गर्दै धुर्मुस स्पष्टीकरण दिन्छन्। यी प्रश्न जायज हुन्। हिजो जनजीवनको कथालाई मेरी बासैमा समेट्यौँ, त्यतिखेर देखेको छाप अहिलेसम्म पनि दर्शकको मनमा बसिरहेको छ, त्यसलाई आभास गराउनु थियो। तर धुर्मुस अब कलाको निरन्तरता मात्र चाहँदैनन्, पृथकता पनि चाहन्छन्। नयाँ के दिने, कसरी दिने सोचिरहेका छन्। जे होस्, पर्दाबाट हराएका धुर्मुस फर्किएका छन्। आफूले जीवन जिउनुको नयाँ बाटो पनि पहिल्याएका छन्। फिल्म म त मर्छु कि क्या होबाट ठुलो राहत महसुस गरिरहेका उनी मिठो सपना बुन्दै सोचिरहेका छन्, अब त बाँच्छु कि क्या हो।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।